नमस्कार, माउन्टेन टेलिभिजन हेर्दै हुनुहुन्छ। माउन्टेन टेलिभिजनको कार्यक्रम माउन्टेन आर्टिस्ट अफ the विकमा यहाँहरूलाई स्वागत छ। सदा चाहिँ म जिता उपस्थित भइसकेको छु र तपाईँहरूलाई थाहा नै छ म कहिले एक्लै आउँदिनँ। मेरो साथमा नेपाली गीत सङ्गीत क्षेत्रको एकजना हस्ती लिएर म उपस्थित हुने गर्छु भने आज पनि हामीहरू माझमा लाइफमा फर्स्ट गीत गाउनुभयो होइन, अनि त्यो गीत चाहिँ उहाँको हिट भयो। हामी भनौँ न दर्शक श्रोताले एकदमै नै मन पराउनु भयो। मलाई चाहिँ उहाँको फर्स्ट गीत अरे भनेर भन्दा त्यो विश्वास गर्न पनि गाह्रो भइरहेको छ, त्यति हिट त्यति मन पराउनु भयो। All right, you can guess आजको हाम्रो गेस्ट को हुनुहुन्छ भनेर सम्भवतः तपाईँले थाहा पाइसक्नु पनि भयो होला यो गीत हेरेर। यस नेपाली गीत सङ्गीत क्षेत्रलाई अझै आफ्नो सृजनाले अझै मनमोहक तुल्याउन सफल एकजना एकदमै वरिष्ठ गायक सिङ्गर सुनिल गिरीजी हामीहरू माझ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते, स्वागत छ कार्यक्रममा।
नमस्ते, thank you.
मैले सही भने नि होइन, फर्स्ट गीत थियो को होला थियो र त्यो एकदमै हिट भयो भनौँ न, दर्शक श्रोताले एकदमै नै मन पराइदिनु भयो।
सही नै हो, एक्ज्याक्टली। हो हो,
मैले चाहिँ स्पेसली पत्याउने हुन्छ नि दुई तिनचोटि मैले सोचेँ पनि, तपाईँलाई सोधेँ पनि।
सोध्नुभयो भने ब्याक स्टेजमा फर्स्ट गीत नै थियो मेरो को होला त्यो भन्ने। मैले सङ्गीत राम्रोसँग जो सिकेको धेरै भए तापनि मैले रिलिज गरेको गीत नै को होला त्यो थियो सुरुमा।
के थियो एक्सपेक्टेसन, कतिको थियो यो गीतबाट?
थाहै थिएन यो फिल्डमा नयाँ, म फर्स्ट माइक समातेर स्टुडियो छिर्दै गर्दाको अवस्था। म त शास्त्रीय सङ्गीतको स्टुडेन्ट त हो फेरि। अब गीत रिलिज हुनुभन्दा 7 वर्ष मैले शास्त्रीय सङ्गीतको अध्ययन गरिसकेको थिएँ। तर माइकमा अनि तपाईँको स्टुडियोको सामानहरूसँग त्यति फ्यामिलियर थिएन म। अब त्यो माइकमा चाहिँ कसरी गाउने, कतिको डिस्टेन्स राख्ने, सास के गर्ने, अनेक कुराहरू छन् नि त होइन। त्यो कुराहरू थाहा नहुँदा नहुँदै पनि गाइएको मेलोडी यति धेरै हिट होला भनेर मैले सोचेको थिइनँ।
गाह्रो अवश्य यो फिल्ममा स्टार्टिङ सङ हिट भए पनि आफ्नै तरिकाको गाह्रो हुन्छ होइन, नहुँदा पनि त गाह्रो भइहाल्छ, हिट भएपछि पनि गाह्रो हुन्छ होइन।
गाह्रो छ, हो, झन् गाह्रो गाह्रो।
त्यो फेज कसरी लिनुभयो तपाईँलाई चाहिँ कस्तो भयो?
चुनौती थपियो हिट भएपछि। हिट होला, हामी केही काम गर्छौँ म्युजिकमा भनेर आएको हो नि त उताबाट। अनि प्रोग्राममा बोलाउँदा पनि अब एउटा मात्रै गीत हुने होइन। मैले फेरि प्रायः अरूको गीतहरू खासै हुन्छ नि त्यसरी स्टेजहरूमा चाहिँ त्यसरी गाइनँ, किनकि आफ्नै गीत भयो हुन्थ्यो भन्ने चाहना। त्यो बेलामा बिस्तारै बिस्तारै अब त्यसरी नै मेन्टेन हुन्थ्यो, त्यही गीत दुई तिनचोटि गाउने। त्यसपछि लगत्तै गीत ट्राई गरौँ न त भनेर मैले फेरि देउराली भन्ज्याङ लगायतका गीतहरू पनि गरेँ।
जुन अझै बढी हिट भयो।
हो, अझै बढी राम्रो भइदियो। त्यसपछि त मलाई इजी नै भयो। त्यो बेलामा चाहिँ भने त मैले दुई चारवटा गीत बिस्तारै हुँदै हुँदै आएको भए ठिकै हुन्थ्यो। एकैचोटि केही नजानेको मान्छेलाई यसरी गीत हिट बनाएर दर्शक श्रोताले माया गरिदिनु भएन, त्यो मायाको चाहिँ के अरे प्रतिफल कसरी दिने, I mean feedback कसरी दिने भन्ने कुरा नै एकदमै म कन्फ्युज हुन्थेँ कि त्यो टाइमहरूमा चाहिँ।
भनेपछि डिजर्भ गर्दिनँ जस्तो लाग्छ र त्यो को होला त्यो जतिको हिट भयो नि त्यतिको हिट भएर दर्शक श्रोताले एउटै गीतलाई यति धेरै माया गरिदिनु भयो जुनमा डिजर्भै गर्दिनँ जस्तो लाग्छ, लाग्थ्यो त्यति बेला?
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। किन भन्दाखेरि ब्याक स्टेज त मैले लगभग 7औँ वर्ष काटिसकेको थिएँ नि त। आदरणीय गुरुहरू हुनुहुन्छ मेरो, उहाँहरूसँग चाहिँ 7-8 वर्ष सिकिसकेपछि अब त्यस्तो त प्रायः भएको देखिएको थिएन नि त। जति सिके पनि गीत हिट हुनु एउटा कुरा हो, सिकाइ फरक कुरा हो। डिजर्भ गर्थेँ होला नै र त दर्शक श्रोताले मन पराइदिनु भयो, तर मैले चाहिँ सोचेको चाहिँ थिइनँ कि।
अनएक्सपेक्टेड भयो।
ए एक्ज्याक्टली।
अलराइट, अहिले भर्खरै हामीले तपाईँको गीत बजायौँ पनि जुन केही दिन अगाडि मात्रै रिलिज भएको थियो, रोगै पिरती।
हजुर हजुर, रोगै पिरती।
अहिले यो ट्रेन्डिङमा छ है यो गीत, अस्ति नैदेखि म ट्रेन्डिङमा देखिरहेको थिएँ र सुनिल गिरीलाई अर्को नामले चिन्नु पर्दा ट्रेन्डिङ सिङ्गर भनेर चिनिन्छ हो।
हजुर हजुर। अब गरेको गीतहरू धेरै थोरै होइन, ढिलो चाँडो, अब त्यस्तै धेरै वानमा आएर धेरै त्यस्तो भाइरल नबसे पनि केही न केही दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा माया दिनुहुन्छ कि। अनि सबै गीतहरू लगभग निकालेको गीतहरू केही न केही ट्रेनिङ छोइरहेको हुन्छ कि। अब अस्तिको सोल्टिनी लगतै मैले हुन त 3 महिना भइसकेछ, तर स्टिल अहिले पनि सोल्टिनी धेरैले रुचाइरहनु भएको छ नि, त्यो भएर होला। अब सोल्टिनीपछि त यो के होला भनेर कन्फ्युजन थियो, झन् यो झन् त्योभन्दा झन् अहिले माथि आइरहेको छ। जम्मा 2 डेज भयो मैले रिलिज गरेको होइन। ट्रेन्डिङ सिङ्गर देश रुचाइदिनुहुन्छ आफूलाई, ट्रेन्डिङ सिङ्गर भन्दा नि दर्शक श्रोताको धेरै माया पाएको सिङ्गर भन्न चाहन्छु।
अहिले त यो भनौँ न स्टेज प्रोग्राम महोत्सवको बेला छ होइन, कतिको बिजी हुनुहुन्छ?
हजुर हजुर। पक्कै पनि अब धेरै सेड्युलहरू यताउता मिलाइरहेको छु। अस्ति एकैचोटि एक हप्तापछि काठमाडौँ आएको हो म होइन, यही रोगै पिरती रिलिजको लागि। अनि अहिले पनि लक्किली म माउन्टेन टेलिभिजनमा।
मैले खासमा तपाईँको आफ्नै मुखबाटै सुन्न खोजेको हो कि यो कुरा, किनकि I know कति गाह्रो भयो तपाईँलाई आज यहाँ बोलाउनलाई भनेर, कति गाह्रो गरी टाइम म्यानेजमेन्ट भएको छ भनेर।
हजुर हजुर। माउन्टेन टेलिभिजनमा होइन, मैले बिहान पनि मैले अब म फेरि म अहिले पनि बाहिर थिएँ होइन, अब फेरि हाम्रो सौभाग्य पनि हो यसरी नेसनल मिडियाले चाहिँ माया गरेर एउटा जेन्युन मिडियामा जानु भनेको हामीलाई पनि एकदम खुसी लाग्छ कि यस्तो कुराहरू। अनि छ प्रोग्रामहरू छ, अब कति ठाउँमा भ्याइँदैन, कतिले फोन गर्नुहुन्छ बाहिर गइरहेको छु भनिरहेको हुन्छु, म्यानेज गर्न ठिकै छ, अब यताउता भइरहेछ। यो मायालाई चाहिँ जहिले पनि स्वीकार्य छ, राम्रो राम्रो मिडियाहरूको मायालाई चाहिँ निरन्तर होस् पक्कै पनि।
यो निरन्तर होस् भन्ने चाहनुहुन्छ। कति वर्ष भयो यो गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको चाहिँ?
म चाहिँ अब मेरो चाहिँ एसएलसी म 63 पछि काठमाडौँ आएको हो होइन। त्यसपछि अब एउटा एम नै बनाएर आएको हो म, जस्तै म एउटा राम्रो सिङ्गर बन्छु। मेरो फ्यामिली ब्याकग्राउन्ड सबै इन्डियन आर्मी हो, मेरो अङ्कलहरू बाबाहरू सबै त्यतातिर बाबाहरूको झुकाव रहे तापनि मेरो पढाइ एजुकेसन मेजर इङ्ग्लिसमा मैले एजुकेसन गरिरहेको, अहिले ब्याचलर सकाएँ होइन, मास्टर अड्किरहेको छ। त्यो हुँदाहुँदै पनि अब मलाई सानैदेखि म्युजिक मनपर्ने हुनाले एम बनाएर काठमाडौँ आएर हुन्छ नि यो किसिमको चाहिँ छ, यस्तै किसिमको के भन्छ एउटा स्ट्रगल। अहिले सम्झिँदा जे खुसी पनि लाग्छ, दुःख पनि लाग्छ कति ठाउँहरूमा।
यो क्षेत्रमा अहिले भनौँ न अहिले यतिको यो जुन जुन स्थान हासिल गरिरहनु भएको छ, यो गर्नलाई त फर्स्ट गीत हिट भए पनि चुनौती अझै थपियो भन्नुभयो होइन।
हजुर हजुर हजुर।
अफकोर्स त स्ट्रगल त छँदैछ होइन, आफ्नो त्यो स्ट्रगलको दिनहरू सम्झिँदा कस्तो स्ट्रगल यत्तिको दुःख गरेर आएको मैले भनेर भन्नु त्यस्तो कुनै भनिन्छ नि, त्यो स्ट्रगल डेजहरूलाई सम्झिनु पर्दा त्यति बेलाको पिरियडहरूलाई सम्झिँदा कस्तो लाग्छ?
एक्ज्याक्टली यो पागलपन चाहिँ थियो कि एउटा, किनकि मेरो फ्यामिलीबाट ब्याकग्राउन्ड चाहिँ एकदम सपोर्टिभ हो कि मेरो बाबा मम्मी चाहिँ, भाइ दाइ एकदम, किनकि तिमी गर जे गर्छौ राम्रो गर, उहाँहरूलाई के थाहा हुन्छ र, एउटा पढ भन्ने एउटा थेगो न हो बाबा मम्मीहरूको, ठुलो मान्छे बन्न पढ, यो सब्जेक्ट सेलेक्ट गर, यस्तो जाऊ, यस्तो त छैन। अब सानसानोमा चाहिँ गाउँघरतिर अलिकति डाँडापाखामा धेरै रमाउने, भिडभाडमा नबस्ने, अनि तपाईँको गीत सङ्गीतको लागि भनेपछि टाढा टाढा पनि पुग्ने, अनि बिहान बेलुका दिउँसो राति सुत्ने टाइम केही पनि नभन्ने होइन। अनि काठमाडौँ आइसकेपछि तपाईँको राम्रो चाहिँ सिक्ने ठाउँहरू नभेटिएको अवस्था, अनि अब म्युजिक भिडियो बनाउँदा त्यो खालको चाहिँ एउटा सुरुमै त्यस्तो खालको चाहिँ नलेज नभएको अवस्था, अनि राम्रो मान्छेहरूको हात नपर्नुको अवस्था, त्यो दिनहरू छ। अब अरू काठमाडौँ आउने बित्तिकै हामी अरूकोमा होइन, अरूको घरमा बसेर चाहिँ यत्रो ठुलो ठुलो आवाजमा रियाज गर्दाखेरि उहाँहरूले भनेको कुराहरू होइन, त्यो कुराहरू आफ्नै खालको पीडा त छ, तर फ्यामिली सपोर्ट सधैँ भएर चाहिँ त्यो कुराहरू अहिले म सबै बिर्सिन्छु।
फ्यामिलीमा भनौँ न ब्याकग्राउन्ड आफ्नो ड्याडी अङ्कलहरू आर्मीतिर भनौँ न छुट्टै प्रोफेसनतिर हुँदा हुँदै पनि तपाईँलाई यो फिल्डमा लगाव छ भन्दा भन्दै पनि अगाडि बढ्नलाई फ्यामिलीले चाहिँ धेरै सपोर्ट गर्नुभयो।
उहाँहरूलाई थाहा छैन विधा के गर्न लागेको होला भन्ने अलिकति चिन्ता त हुन्थ्यो होला होइन, तैपनि they are always supportive होइन। बाबा मम्मी नै स्पेसल्ली अझ बाबा चाहिँ मलाई धेरै सपोर्ट गर्नुहुन्छ।
अहिले यसो फर्केर हेर्दा होइन, को होला त्यो भनौँ न जुन स्थान हासिल गरेर को होला त्यो जति दर्शक श्रोताले मन पराइदिनु भयो नमन पराइदिनु भएको भए हुन्छ नि, यदि एज अ अझ सरल भाषामा भन्दा सुनिल गिरीलाई हामीले एज अ सिङ्गर चिन्न नसकेको भए सुनिल गिरी अर्को कुन प्रोफेसन अर्को कुन फिल्डमा बिजेको हुन्थ्यो होला त?
त्यही अब सुरुमा त दुईवटा अप्सन मात्रै थियो मसँग। अब बाबा मेरो आर्मी हुनुहुन्थ्यो, उहाँको चाहना, र मेरो यता सब्जेक्ट एजुकेसन थियो, मेजर इङ्ग्लिस, कि चाहिँ टिचर कि चाहिँ आर्मी, एउटा एउटा नै हुन्थ्यो। तर त्यो स्टार्टिङको गीत भनेको त मैले मेरो स्ट्रगलको 7 वर्षपछि गरेको हो नि त। त्यो एउटा गीत राम्रो भएन भन्दैमा के अरे अर्को प्रोफेसन रोजिहाल्ने भन्ने त्यो खालको नसा चाहिँ त्यो सोचाइ आउँथेन होला। तर इनकेस हजुरले भनेको जस्तो अवस्थामा चाहिँ कि चाहिँ आर्मी कि चाहिँ टिचर हुन्थ्यो होला।
राइट। सुनिलजी हामीहरू माझ हुनुहुन्छ, को होला त्यो उहाँको दर्शक श्रोताले एकदमै नै धेरै रुचाउनु भएको गीत होइन?
हो,
यहाँ आज हामीहरू माझ हुनुहुन्छ, उहाँलाई यो को होला त्यो गीत नगाइकन पठायौँ भने चाहिँ त्योभन्दा नराम्रो मलाई केही पनि लाग्दैन र दर्शक श्रोतालाई पनि त्योभन्दा नराम्रो केही पनि लाग्दैन। दुई लाइन भए पनि गाइदिनु पऱ्यो।
थोरै म गुनगुनाउँछु, अब त्यो पुरानो एउटा सम्झना अझै आउँछ।
Right,
को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा, नभुल्न सके नबोल्न सके, देखिन फेरि धेरै बेर खोजे, को होला त्यो मलाई हेरिरहने, डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा। Thank you, thank you.
thank you so much. जब मैले यो गीत सुनेको थिएँ, म स्कुलमा पढ्थेँ, स्कुल हामी साथी साथी हामी गाउँथ्यौँ, गुनगुनाउँथ्यौँ यो गीत।
हजुर।
अनि हाम्रो त्यति बेला चाहिँ के हल्ला चलेको थियो भने यो गीत चाहिँ हुन्छ नि कसैको लाइफमा भनौँ न, टिमभित्रकै कसैको लाइफको यो रियल स्टोरी हो अरे है, रियल स्टोरीमा बेस्ट भएको भिडियो हो अरे है भन्ने मैले सुनेको थिएँ। यो कुरा कतिको साँचो हो?
कसैको, what do you mean by कसैको?
होइन, I don't know, होइन, मैले चाहिँ के सुनेँ भने हामी केटाकेटी नै भनौँ न स्कुल पढ्थ्यौँ, हाम्रो यो चाहिँ रियल स्टोरीमा बेस्ट स्टोरी हो अरे, यस्तो भएको साँच्चीकै भएको कुरालाई भिडियोमा उतारेको हो अरे भन्ने मैले सुनेको। त्यही तपाईँ यहाँ हुनुहुन्छ आज, मैले चाहिँ यसको यो बारेमा यो सत्य जान्न चाहेको।
मैले यो सुनिलजीको लाइफमा घटेको घटना सुनेको भन्न खोज्नुभयो होला तपाईँले, होइन?
होइन, I don't know त्यो होइन होइन एक्ज्याक्टली मैले सुनिलजीको भनेको होइन, मैले जे सुने मैले अनेस्टली त्यही नै भनेको। कसैको लाइफमा यो रिलेटेड घटना थियो अरे।
ओके, अब यसलाई क्लियर बनाउँ होइन। रिलेटेड भन्दा म अलिकति काठमाडौँ आइसकेपछि नै होइन, एक्साइटेड हुनुहुन्छ नि सुन्न।
Yeah, of course.
Kathmandu आइसकेपछि अब मैले मेरो डाँडापाखा गाउँघर धेरै मिस गरेँ क्या। मेरो घर तनहुँ, त्यहाँ अब खोला नाला एकदम नेचुरल ब्युटी धेरै भएको ठाउँ। अनि म काठमाडौँको अलिकति डाँडा डाँडा पाखाहरूमा धेरै म भिजिट गर्न थालेँ, हप्तै पछि जाने। स्वयम्भू बस्दाखेरि वाइट गुम्बा भन्ने ठाउँमा, त्यो वाइट गुम्बामा पुग्दाखेरि चाहिँ एउटा जस्तै बेलुका 4 बजीतिर सर र बाइकमा जाने, एकछिन त्यहाँ बस्ने अनि फर्किने गर्थेँ होइन। एउटा एक दिनको घटना चाहिँ, त्यो घटना भन्दा नि अब को इन्सिडेन्ट भनौँ न त्यसलाई होइन, जस्तो एउटा राम्रो लेडिज चाहिँ मम्मीसँग हिँडिरहनु भएको थियो कि। मलाई के फिल भयो भने उहाँले मैले धेरैचोटि हेरेको हेरेकै गर्नुभयो कि होइन। अब एकैचोटि मान्छेले हेर्दा अलिकति म फेरि साई नेचरको थिएँ सानैदेखि होइन, हेरिरहँदा अब आफूलाई कलेजतिर कतै देखेको साथीहरू हो कि उता कतै चिनजानको साथीहरू हो कि त्यस्तो फिल हुन्थ्यो। अनि हामी त अब सानो एउटा केही निम पाउने बित्तिकै गीत लेखिदिने भावनामा अलिकति बेसी नै डुबिहाल्ने हो नि त, किनकि एज अ म्युजिसियन होइन त्यो क्यारेक्टर हुन्छ नै प्रत्येक राम्रो एउटा सङ्गीतकारको गायकको एउटा फिलिङ्स छैन भने त त्यो कुरा बाहिर कसरी आउँछ। त्यो फिल्ममा म धेरै नै डुब्न चाहेँ कि होइन। अनि त्यसरी त्यो को होला त्यो मान्छे, अब मैले बेलुका आउँदा पनि घरमा आउँदा पनि होइन कहाँ देखेको, किन मलाई त्यत्रो धेरै कम्पनी दिन खोजिरहेको उसले। जस्तै वरिपरि त्यहाँ ढुङ्गाहरू थियो कि यसो नाम पढ्दा म जता पढ्न गएँ त्यो नि उतै उतै आउँथ्यो कि होइन, मम्मी उता हुनुहुन्थ्यो। अनि त्यो याद छ मलाई। अनि जस मैले केही बोले भए भइहाल्थ्यो, मैले बोल्दा नि बोलिनँ, त्यतिकै सिद्धियो। अनि त्यसपछि अलिकति त्यो कुराले झकझगाएर मैले चाहिँ राति गएर को होला त्यो भन्ने त त्यत्तिकै आइहाल्यो नै, किनकि त्यो मान्छे को हो भन्ने आयो नि त, त्यति एउटा लाइन थियो। अनि मसँग आँखा जुदाउने होइन नचिने नि, अब जे थियो रियालिटी सजिलो आयो कि लिरिक्सहरू पनि कम्पोजिसन पनि त्यो एउटा त्यो मेमोरी एकदम रिफ्रेसकै जहिले होइन आइहाल्यो। त्यो कुरालाई मैले क्याप्चर गरेर मैले कम्पोजिसनमा राखेको थिएँ। त्यो कुरामा चाहिँ म सफल भएको थियो।
भनेपछि टोटल लिरिक्स र कम्प्लिट भिडियो नै जे थियो रियल स्टोरी त्यसमै बेस्ट छ।
एक्ज्याक्टली, त्यही गर्न खोजेँ, त्यही उतारिएको छ।
एक्ज्याक्टली त्यही नै उतारिएको छ।
मैले हाम्रो हुन्छ नि सतीश दाई डिरेक्टर दाईलाई पनि यस्तो यस्तो भएको थियो दाई होइन, यसलाई चाहिँ यस्तो खालको चाहिँ बनाउने भनेर सल्लाह गर्थेँ कि।
राइट, एक्ज्याक्टली।
रमाइलो लाग्यो होइन।
होइन, मेरो मनमा यो मैले सधैँ यो चाहिँ हुन्छ नि, मेबी मैले हल्ला मात्रै सुनेँ कि या कुरा साँच्चै हो भन्ने चाहिँ आज क्लियर भयो है।
हो हो,
राइट, यो त को होला त्यो स्टोरी रह्यो। अब चाहिँ देउराली भन्ज्याङको कुरा गरौँ होइन। देउराली भन्ज्याङ यो चाहिँ रियल लाइफमा बेस्ट होइन।
स्टोरी छैन छैन त्यहाँ। अर्काको कुराहरू देखेर नि कति कुराहरू गरिन्छ नि त। जस्तै देउराली भन्ज्याङ कोहला रिलिज पछिको एउटा राम्रो गीत बनेको थियो होइन। अब त्यही फेरि डाँडा पाखा जाने, अब जोमसोम मुस्ताङ कस्तो होला भन्ने कल्पना गर्दा गर्दै जाउँ न त अब देउराली भन्ज्याङतिर एउटा गीत बनाउँ होइन। अब त्यो सुन्दै कस्तो माया लाग्ने के राम्रो लाग्ने ठाउँ कि देउराली चौतारी होइन। अनि कहाँ जाने त त्यस्तै ठाउँमा एउटा गीत कोरौँ त भनेर मैले ट्राई गरेको गीत हो देउराली भन्ज्याङ उकाली जाँदा। त्यो गीतलाई मैले जोमसोम खिच्नुपर्छ किन भनेको नि पाखा देउराली डाँडा धेरै होला नि त त्यहाँ। अब म कल्पना नपुग्दै एउटा युट्युबमा हेरेर कल्पना गरिन्थ्यो। अनि त्यो देउराली भन्ज्याङ त्यसरी बनेको हो, राम्रो पनि भयो त्यो।
एकदमै मन पराइदिनु भयो, पर्सनली मलाई पनि एकदमै मन पर्ने गीत हो र अहिले I really request you to sing this song.
हजुर, thank you. Deurali, okay. अलि अलि राम्रै भएछौ, अलि अलि नक्कली, देख्ने बित्तिकै अङ्गालो हाले खुसी हुन थाले। छहारीमा बस्छौ भने आज त्यतै गएको, आज उनलाई भेटियो लौ न झल्को मेटियो। हो हो रे हो, हो हो रे हो, देउराली भन्ज्याङ काली जाँदा पसिनाको धारो, पसिना पुछ्ने जाले रुमाल मैले साटे आएको। थकै मार्ने चौतारीमा मेरी उनी कान्छीसँग आजै भेट भएको। हो हो रे हो।
Thank you so much.
Thank you.
यो देउराली भन्ज्याङ र यो भनौँ न कोहोला, त्यो चाहिँ यो एउटा प्याटर्नको गीत छ, लभ सङ होला कि लभ सङ छ होइन।
हजुर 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 हजुर
र अहिले तपाईँको यो जुन अहिले यो पछिल्लो समय एकदमै भनौँ न मन पराइएको गीत छ यो सोल्टिनी भनी बोलाएको होइन, यो अलिकति छुट्टै प्याटर्नको हो योभन्दा चाहिँ हो है।
सोल्टिनी भने हजुर। त्यो त्यही त अब हजुरले के अरे नर्मल्ली यो कहाँ कस्तो कल्चरबाट उठेको गीत भन्ने थाहा नपाउँदा त तपाईँले छुट्टै प्याटर्नको भन्नुभयो होइन।
यो
यो चाहिँ मेरो म तनहुँमा जन्मिएको नाताले मेरो गाउँको लागि पनि एउटा गीत गाउँ भन्ने मेरो सपना थियो क्या। अनि यो तनहुँमा मगर जातिहरूले स्पेसल्ली उनीहरूले पूजाआजा रमाइलो गर्दा बेलुका रोदी बस्दा गाउने एउटा कौडा भन्ने गीत हो होइन। यो कौडा गीतहरू चुट्का कौडा अब बाजेहरूले पहिल्यैदेखि गाइ हिँडेको, रमाइलो गरी हिँडेको, स्पेसल्ली यो क्रिएसन भन्दा नि अझ कलेक्सन भन्न चाहन्छु म यसलाई। अनि यही कौडा सङलाई चाहिँ मैले आफ्नो भाषामा, जस्तै कौडा भन्ने बित्तिकै विशेष गरी यो लोकगीत स्पेसल्ली टिपिकल लोकगीत गाउनेहरूले धेरै गाउनुहुन्थ्यो, त्यही पनि पूर्वतिर त कौडा भनेको के हो थाहा नि छैन। तैपनि पूर्वको मान्छेलाई लिएर मेलिनालाई लिउँ अनि मैले आफ्नो तरिकाले चाहिँ गाउँ अनि अलिकति एउटा फ्युजन खालको एरेन्जमेन्ट गरौँ भनेर यो कम्बिनेसन गरेको थिएँ। सफल भयो, राम्रो बनेको थियो। यो धार फरक छ अहिले मैले गरिरहने भन्दा अलिकति थोरै, तर लोक नै लोक त हो होइन, तर यसलाई कौडा सङ भन्ने गर्दछ।
अलिकति फरक छ, जुन तपाईँले पहिला गाइरहनु भएको गीतभन्दा अलिकति फरक नै छ।
हजुर अलिकति फरक छ हजुर।
अलराइट, अब कुरा गरौँ अहिले पछिल्लो समय ट्रेन्डिङमा रहेको गीत रोगै पिरती।
हजुर
मलाई यो कुरा चाहिँ पर्सनली के जान्नु मन लागेको छ भने मैले रोगै पिरती जब हेरेँ म कमेन्ट सेक्सनमा गएँ, फर्स्ट कमेन्ट मैले के देखेँ सुनेको कमेन्ट त्यही थियो, के थियो भने त्यहाँ मैले चाहिँ यो कन्फ्युजन छ होइन, त्यो चाहिँ तपाईँले क्लियर गरिदिनुहुन्छ कि भनेर मैले जान्न खोजेको।
बस
त्यहाँ चाहिँ I guess त्यो आफ्नै लाइफमा बेस्ट स्टोरी छ भन्न खोज्नु भएको थियो समथिङ केही छ त्यहाँ, केही लेख्नु भएको थियो फर्स्ट कमेन्टमा होइन, रोगै पिरती।
I try. एउटा पिन गरेको कमेन्ट छ होइन।
या या
जस्तै यो यसमा पनि एउटा कथा उठाउन खोजेको क्या मैले। जस्तै एउटा हाम्रो समाजमा एउटा आर्टिस्ट, एउटा के अरे कलाकारितामा लागेको मान्छेलाई हेरिने नजर कस्तो छ त होइन, त्यो सबै कुरा के अरे सामाजिक आर्थिक रूपमा हेरिने दृष्टि कस्तो छ, दृष्टिकोण कस्तो छ समाजप्रतिको भन्ने कुरालाई मैले त्यहाँ झल्काउन खोजेको। अब सबै आफ्नो समाजका मान्छेहरू, आफ्नो फ्यामिलीभित्रको मान्छेहरू, छोराहरू राम्रो पढोस्, धेरै पैसा कमाउने ठाउँमा जाओस्, नर्मल्ली बुझाइ यही हो, डक्टर इन्जिनियर बनोस्, एउटा इज्जत कमाओस् भन्ने नै हो नर्मल फ्यामिलीको। समाजको एउटा हेराइ यिनीहरूप्रति ठुलो हुन्छ नि त। अनि हामी एउटा सामान्य एउटा गीत गाउने मान्छे के गाउँ, कति पनि ठाउँमा मैले कति नै भएछु नि, तिमी के गर्छौ त अहिले काठमाडौँतिर भन्ने कुरा हुन्छ अङ्कलहरूको, अहिले म गीत गाउँछु भने, अनि जब चाहिँ के गर्छौ त भन्ने भन्नुहुन्छ कि उहाँले यो गीत गाउने पनि एउटा पेसा बन्न सक्छ भन्ने कुरा अझै क्लियर छैन कि। हामी सामान्य मान्छे जस्तै मलाई टच हुन्छ कि यो कुराहरू, हामी यत्रो स्ट्रगल, यो 10-12 वर्ष स्ट्रगल गर्ने के हुँदैन र, म्युजिकमा नलागिकन अरू ठाउँमा स्ट्रगल गरे भए उहाँले भनेको ठाउँमा पुगिन्थ्यो, तर why not होइन, म्युजिकमै why not, कलामै why not, त्यो कुराहरूलाई चाहिँ देखाउन खोजेको छु। एउटा सामान्य एउटा सङ्गीतकार, गाउँमा एकदम म्युजिक मन पराउने एउटा बाँसुरी वादक, कुनै न कुनै एउटा राम्रो फ्यामिलीको मान्छेसँग चाहिँ एउटा रिलेसनमा हुन्छ, सानैदेखि अबको बेस्ट फ्रेन्ड चाहिँ एउटा रिलेसनमा रहिरहेको हुन्छ। त्यो कुराहरू समाजले निहाल्दा फेरि एउटा चाहिँ एउटा यो वाद्यवादक एउटा गायन यो गाउँछु भनेर हिँड्ने मान्छेसँग आफ्नो छोरी दिँदा त्यति सिक्योर हुँदैन। पछि यसले के अरे पाल्छ पाल्दैन, कसरी पैसा कमाउँछ, इज्जतमा कसरी समाजमा मेरो छोरीको लागि इज्जत के खालको पस्किन्छ, यो कुराहरू चाहिँ उता नमानेपछि होइन, अनि यस्तै त रहेछ नि भन्ने टाइपले चाहिँ एउटा म एज एन आर्टिस्ट होइन, त्यो कुरा पोख्न खोजेर चाहिँ मैले चाहिँ त्यो खालको एउटा रियालिटी बेसमा चाहिँ बनाएको हो कि हाम्रो हुन नै यही नै हो क्या। फेरि तपाईँको यदि म गायकको साटो म राम्रो डक्टर बन्थ्यो भने हाम्रो समाज, हाम्रो बाबा मम्मीले झन् धेरै खुसी हुनुहुन्थ्यो कि ह्याप्पी हुनुहुन्थ्यो। तर त्यो होइन, त्यो होइन, त्यो मात्रै होइन भन्ने कुरालाई चाहिँ मैले चाहिँ यही फिल्डबाट प्रुभ गर्नुपर्छ भनेर विभिन्न किसिमबाट मैले तयार के अरे कोसिस गरिरहेको छु।
हेर्ने दृष्टिकोण अलिक फरक हुन्थ्यो।
तर यसमा चाहिँ मैले भएको दुःख पीडा मैले मात्रै नभइकन एउटा आर्टिस्टले भएको कुराहरू चाहिँ मैले यहाँ प्रेजेन्ट गर्न खोजेको छु। म नि एउटा आर्टिस्ट भएको नाताले त्यो कुरा चाहिँ तपाईँले जुन कमेन्टमा गएर पढ्नुभयो नि, त्यो चाहिँ लेखेको मैले।
हो, मैले कुन तरिकाले यसरी हुन्छ नि रियालिटीमा बेस्ट छ भनेर बुझ्न खोजेँ, तपाईँले बुझाइदिनु भयो।
हजुर, होइन, रियालिटी नै हो त्यो, होइन?
या होइन त, होइन कुन तरिकाले चाहिँ बेस्ट छ, कसरी तपाईँले त्यसलाई के कुराले चाहिँ रियालिटीमा बेस्ट छ हुन्छ नि त्यो अझै फर्दर एक्सप्लेन गरिदिनु भयो जस्तो लाग्यो।
जस्तै एक्ज्याक्टली,
Thank you so much.
हो, मैले त्यो डिटो त्यो भएको भन्दा पनि समाजमा एउटा आर्टिस्ट कसरी चाहिँ ऊ भइरहेछ त होइन भन्ने कुरालाई देखाउन खोजेको।
पैसा कमाउने कुरादेखि लिएर समाजले हेर्ने दृष्टिकोणको कुरा आयो होइन, यतिकैमा मैले अर्को प्रश्न जोड्न चाहेँ।
एक्ज्याक्टली।
एउटा भनौँ न आर्टिस्ट भएर, एउटा कलाकार भएर आफ्नो सरल जीवनयापन चलाउनलाई कतिको सहज छ?
राम्रो सँग लाग्नेहरू, नेपाली माटोलाई माया गर्नेहरू, यसैमा जीविकोपार्जन गर्छु भन्नेलाई राम्रो छ। किन भन्दा पहिलाको जमानामा चाहिँ सिडीहरू सेल हुने, प्रोग्रामहरू बिस्तारै हुने थियो। अहिले अब प्रोग्रामहरू हुन्छ, धेरै नै हुन्छ, अनि युट्युबबाट पनि राम्रो फिडब्याक छ होइन। त्यो हिसाबले हेर्ने हो भने म अब यतिको लेभलमा तपाईँले जुन पुऱ्याइदिनु भएको छ मलाई, मेरो विश्लेषण के हो भने पक्कै पनि छ। कोही मान्छेले जब एक महिना काम गरेर तपाईँको स्यालेरीकै कुरा गर्नु न, एक ठाउँमा बसेर एक महिना काम गरेर के अरे 20-25 हजारको कमाइ गरेर कसरी सबै कुराहरू पुऱ्याउने भन्नुहोस् त होइन। कलाकार पनि एउटा अब चलेको कलाकार राम्रो जसरी अब एकछिन भाइरल हुनेहरू त छँदैछन् होइन, तर यसैमा लागेर पहिल्यैदेखि म यसैलाई एउटा बाटो बनाउँछु भन्ने अब आदरणीय दाइ दिदीहरू हुनुहुन्छ, मैले नि उहाँहरूको हेर्दै यहाँसम्म आइपुगेको। किन नहुनु, हामीले चाहिँ छैन भनेर जो जसले एउटा ऊ धारणा राख्नुहुन्छ त्यो धारणा गलत हो भन्न चाहन्छु म। पक्कै पनि छ, समाजमा राम्रो बाँच्ने आधार एउटा इज्जतका साथ एउटा पैसा कमाएर बाँच्ने खालको इन्भाइरोमेन्ट नेपाली म्युजिकमा पनि छ भन्न चाहन्छु।
निरन्तरता चाहिँ चाहियो।
चाहियो
ठ्याक्कै मैले यही कुरा जोड्न आँटेको थिएँ, तपाईँले आफ्नै मुखबाट निकालिहाल्नुभयो त्यही शब्द, भाइरल भन्ने शब्द होइन।
भाइरल
कतिको फलो गर्नुहुन्छ या कतिको थाहा छ यो भाइरल भन्ने शब्दको बारेमा, कतिको जिज्ञासु हुनुहुन्छ?
तपाईँलाई ज्वरो भन्ने कुरो थाहा छ नि, सिटामोल खाएपछि निको हुन्छ नि होइन, त्यस्तै हो यो भाइरल भन्ने। एउटा भाइरल भनेको एकैछिनमा आउने एकछिनमा हराउने, त्यो टाइममा क्याच गरेको कुराहरू पछिसम्म दिगो असर नराख्ने होइन, त्यो कुराहरूलाई भाइरल भन्ने त हो नि। भाइरल भन्नु र सधैँ सदाबहार भन्नुमा धेरै फरक छ। भाइरल यो छ अहिले अब अनेक किसिमका तपाईँको मिडियाहरू आएको छ, अब युट्युबर्सहरू हुनुहुन्छ होइन, सिङ्गरहरू हुनुहुन्छ, एक किसिमले एउटा न एउटा घटनाहरू चाहिँ भाइरल भइरहेको हुन्छ, फेरि 5 दिनपछि अर्को आउँछ। त्यही भाइरल भन्ने कुरालाई चाहिँ अब भनेको थिएँ, कुनै न कुनै राम्रो सिटामोल आएपछि फेरि हराइहाल्छ।
घटनाकै कुरा आयो होइन। गीत, तपाईँले गीत रिलिज गर्दा तपाईँ त अझ ट्रेन्डिङ सिङ्गरको रूपमा चिनिनुहुन्छ होइन। गीत रिलिज गर्दै गर्दा अनेस्टली भन्नुपर्दा भाइरल इस्युजहरू आइरहेको हुन्छ होइन। हाम्रो युट्युबमा हामी धेरै कुरा देख्न, कुनै एउटा ठाउँमा सर्टेन कुरा हुन्छ त्यसलाई हामी भाइरल शब्द लिएर हामी युट्युबमा धेरै भिडियोहरू देख्न सक्छौँ होइन।
हो।
त्यसले गीत सङ्गीतलाई चाहिँ कतिको असर पार्छ?
भाइरल इस्युजहरू अब ट्रेनिङमा पनि त्यही देखेँ, 1देखि त्यो 5, 10 भित्रसम्म त्यो देखिन्छ होइन। राम्रो कुराहरूलाई चाहिँ अब अहिले के भयो भन्दाखेरि मान्छेले अब छिट्टै मजा लिने के छ त युट्युबमा, अनौठो के छ त, त्यो कुराहरूलाई चाहिँ भाइरलको रूपमा लिइदिने हेर्ने गरेको छ। अब गीतलाई पनि, अब गीत सङ्गीतलाई पनि त्यसले अलिकति तपाईँको यहाँ लाखौँ लगानी गरेर एउटा सिरियसली म्युजिक भिडियो गर्ने चाहिँ होइन, भिडियो प्रड्युसर सिङ्गरहरूलाई चाहिँ अलिकति असर गरिरहेको हुन्छ त्यो कुराहरू। अब समाजमा घटेका घटनाहरू चाहिँ देखाइन्छ। कुनै चाहिँ अब सबै तरिकाले देखाएको कुराहरू त हामीलाई पनि राम्रो हुन्छ, राम्रो लाग्छ कि केही त्यही भाइरल हेरेर हामी गीत बनाउँछौँ। गीत बनाउन लायक समाजमा यसले राम्रो छाप छोडेको छ है भन्ने भाइरल कुराहरू उठ्दा त हामीलाई नै खुसी लाग्छ नि ट्रेनिङमा पर्दा होइन। तर यो जेपिटी भन्ने टाइपको कुराहरू हुन्छ नि होइन, जे पाए त्यही भन्ने कुराहरू हुन्छ नि, त्यो कुराहरू नआइदियोस् नै भन्न चाहन्छु। युट्युबर्सहरूको त्यो कुराहरू चाहिँ भाइरल कति कुराहरू मन पर्दैन। जस्तै तुरुन्त हेर्नु होला यस्तो भयो उस्तो भयो भनेर पुरा एक्सक्लुसिभ पुरा दिइरहेको हुन्छ, भित्र खासै केही पनि हुँदैन, बाहिर नल्याउनु पर्ने कुराहरू पनि कति देखिरहेको हुन्छ। गीत अब एकछिन भाइरल भएर हुने कि ट्रेनिङमा आएर हुने कि है, कहिले त दुःख लाग्छ, हाम्रो यत्रो लगानी गरेको गीतहरू छन्, यस्तो यस्तो कुराहरू भए उसमा आउँछ, असर पार्छ, पारेको हुन्छ यो कुराहरूले।
भनेपछि यो भनेको केही समयलाई हो भन्ने कुरा मान्नुहुन्छ, केही समयपछि हराएर जान्छ।
सिटामल नभेटिन्जेलसम्मलाई भनौँ न अहिले
राइट। भाइरल भन्ने शब्दबाट जन्मिएको कलाकार पनि धेरै हुनुहुन्छ, तपाईँलाई थाहा छ नै होला नि, यो यसलाई चाहिँ कसरी लिनुहुन्छ?
भाइरल
आफैमा एउटा कलाकार भएर भाइरल भन्ने शब्दले जन्माएको कलाकारलाई कसरी लिनुहुन्छ?
भाइरल त्यही अब अघि त्यही ज्वरोको प्रसङ्ग, एक ज्वरो आउँदै जन्मिया हो अनि एकछिन ज्वरो आउँदै जन्मिएको हो एकछिनमा त्यसो लगाइहाल्छ भन्ने कुरा कि अब एकैछिन त्यसरी आउनु हुँदैन भन्छु म होइन। जस्तै अब सिकेर पछि कुरा काट्ने मान्छेहरू धेरै छन् नि, तपाईँको नेगेटिभ कुरा पोजिटिभभन्दा नेगेटिभ कुराहरू बेसी भएर आउनु नै आयो भने एकछिन मान्छेले अनौठो मानेर हेरिदिन्छ, त्यही कुरा नहो होइन। जे होस् अब त्यो कुराहरू सुध्रिएर राम्रोसँग आइदिए राम्रो हुन्छ भन्ने कुरा।
दुईवटा अप्सन दिन्छु तपाईँलाई होइन, हिट गीत, ट्रेन्डिङ नम्बर 1मा भएको गीत अथवा भनौँ न मिलियन्स भ्युज कटेको गीतलाई हिट भन्ने कि दर्शक श्रोताले एकदमै मन पराएर मनमुटुमा बसेर हुन्छ नि मुखमा झुन्डिएको गीतलाई चाहिँ हिट भन्ने?
हजुर। ए भन्ने नि दर्शक श्रोताहरूले मुखमा झुन्नेको ट्रेनिङतिर छैन, ट्रेनिङतिर चासो रहेन, त्यो एकछिन ए वान हेर्नुलाई किन होइन होइन
होइन, किनकि हामीले के देख्छौँ भने ट्रेन्डिङ नम्बर 1 हुन्छ नि, टप 10मा परिरहेको हुन्छ, मिलियन्स भ्युज हुन्छ, जुन गीत हामीलाई थाहा पनि हुँदैन हुन्छ नि, त्यो पुरै सुनिसक्दा पनि एउटै लाइन पनि सुनेको हुँदैन, तर त्यही गीतलाई ट्रेन्डिङमा परेको छ, त्यही भएर हिट मानिन्छ नि त।
हो हुन्छ हुँदैन।
त्यो कुरालाई चाहिँ तपाईँ आफै एज अ ट्रेन्डिङ सिङ्गर भएर कतिको मान्नुहुन्छ?
कतिको कतिको भित्री पीडा छ कि त्यो ट्रेनिङसम्म कसरी आयो, त्यो कुराहरू कसरी ल्याइयो भन्ने कुरा नि छ नि त। कति खर्च गरे होला त्यसमा, के अरे अनावश्यक वर्कआउट जुन प्रोडक्सनमा गर्नुपर्ने कुरा, भोकलमा गर्ने पर्ने कुराहरूमा चाहिँ कम गरेर भिडियो आइसकेपछि कसरी वानमा तान्ने भनेर पसिनै पसिना भएर पैसा खर्च गरेर अनेक गरेको छ होइन त्यो कुराहरू। त्यस्तोलाई के ट्रेनिङ के हिट भन्नु होइन, के अरे पपुल्यारिटी कमाएको गीत के भन्नु त नि। दर्शक श्रोताहरूले कहाँ थापेर माथि ल्याएको कुराहरू पो सुनेर चाहिँ रुचाइएको, मुखमुखमा झुन्डिएको, फेरि आज मात्रै होइन अरू गीतहरू आउँदा पनि पछि पछिको आफ्नो प्लेलिस्टमा पनि त्यो गीतहरू परेको, त्यसलाई चाहिँ म तपाईँले भनेको जस्तै भन्न चाहन्छु।
राइट। यो भनिन्छ नि कला भन्ने कुरा त कति कुरा त गड गिफ्टेड पनि हुन्छ भनिन्छ होइन।
हजुर
तपाईँ शास्त्रीय सङ्गीतको विद्यार्थी हुनुहुन्छ होइन, कति सिङ्गर हुनुहुन्छ, सबैजनाले सिकेर पढेरै आएको सिङ्गर मात्रै पनि हुनुहुन्न होइन, गड गिफ्टेड भन्ने शब्द पनि हुन्छ होइन।
हजुर हजुर हो हो नि हो।
सिकेर पढेर आउँदा र नसिकिकन आउँदाको फरक के छ?
अब बुझाइमा सिकेर पढेर आउँदा चाहिँ कस्तो हुन्छ भने एउटा गड गिफ्ट भनेको त हुनु जरुरी पनि छ, राम्रो पनि कुरा हो त्यो। त्यही कुरालाई अलिकति परिमार्जित गर्ने त हो नि होइन, माझेर आउने कुराहरू छ। सिकेर पढेर आउँदा चाहिँ तपाईँ कसै सामु चाहिँ नजान्ने भएर बस्नु परेन, कसैले झुक्काइदिएला भन्ने कुरा भएन। कोही ठाउँमा म्युजिकको कुराहरू तपाईँको पछि चाहिँ म्युजिकबारे, म्युजिक गीत गाउनु मात्रै ठुलो कुरा होइन, यसलाई बचाएर समाजमा सम्म अर्को पुस्तालाई हस्तान्तरण गर्नु, एउटा नेतृत्व लेभल ल्याउन सक्नु पनि त एउटा क्षमता हो नि त एउटा म्युजिसियनको होइन। एउटा राम्रो एउटा पुस्ताबाट अर्को पुस्तामा कल्चर ट्रान्सफर के अरे कल्चरबाट कल्चर चाहिँ के अरे हस्तान्तरण गर्ने त्यो कुराहरू एउटा सिकेको मान्छेले मात्रै सम्भव छ। नसिकेको मान्छेहरू के छ भन्दाखेरि हो गड गिफ्ट राम्रो छ, आवाज सुन्नलाई राम्रो हुन्छ, तर कति कुराहरूमा त्यस्तो कुराहरूमा चुकेको हुन्छ क्या। अनि अब त्यो नलेज भनेको त धेरै इम्पोर्टेन्ट कुरा हो नि, प्लस पोइन्ट हो नि त्यो हो कि लाग्छ मलाई।
प्लस पोइन्ट हो पढेर आउनेलाई। राइट, गीत सङ्गीतको कुराकानी गर्नुपर्दा फेरि म ब्याक टु सोल्टिनी भन्ने बोलाकोतिर लाग्न चाहेँ होइन।
हजुर, टिकटक बनाउनु भयो?
म टिकटक चलाउँदिनँ, यदि चलाउँथेँ भने म अवश्य बनाउँथेँ, किनभने टिकटकमा एकदमै पपुलर एकदमै फेमस भएको गीत हो होइन।
एक्ज्याक्टली बनाउनु हो।
र अहिले चाहिँ म भिडियो टिकटक भिडियो भन्दा पनि तपाईँकै मुखबाट त्यो गीत फेरि एकचोटि सुन्न चाहेँ।
थोरै गुनगुनाउँछु, सोल्टिनी भनी बोलाएको।
ओके,
सोल्टिनी भनी बोलाएको सुनेनौ कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले, आहा सुने पनि नसुने झैँ गर्यो उनीले। मुखैमा ताल्चा मारेर लगाइदियो क्या हो यो साँचो, मन नपर्ने मान्छेसँग बोल्न के खाँचो, आहा मन नपर्ने मान्छेसँग बोल्न के खाँचो। Thank you, thank you.
thank you so much. जो अहिले अपकमिङ हुनुहुन्छ होइन सुनिल गिरी, म पनि सुनिल गिरी जस्तै बन्छु भनौँ न, अब सुनिल गिरी जस्तै बन्ने सपना बोकिरहनु भएर यो फिल्डमा जो स्टार्टिङ फेजमा हुनुहुन्छ, लाग्नुभएको छ, आफूभन्दा जुनियर भाइ बहिनी भनौँ न, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, कसरी अघि बढ्नुपर्छ भनिन्छ नि, खुट्टा तान्ने मान्छे हरेक फिल्डमा हुन्छन् होइन, त्योदेखिबाट कसरी अघि बढ्ने हुन्छ नि यो फिल्डमा, अझ यो फिल्डमा त अझै धेरै हुन्छ होइन, के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। ठ्याक्कै मेरो जस्तै फेस त हुँदैन होइन,
फर्स्ट गीतै हिट त सबैको हुँदैन हो।
I mean म जस्तै बन्ने मेरो जस्तै फेस त नआउला है, तर मेरो जस्तै काम गर्ने चाहने
ए ओके, काम एक्ज्याक्टली मैले कामसँग रिलेट गरेको।
साथीभाइहरूलाई चाहिँ त्यही भन्छु, सिकेर आउनु होला, मेहनत गरेर आउनु होला। अब यदि मेरो जस्तै हो भने त अब एकदम टफ छ हुन्छ नि, म त सबै छोडेर यो म्युजिकमा नै म जसले जे भने पनि यसमा काम गर्छु भनेर आएको। सिरियसली लिनु होला, एउटा दुइटा गीतहरू नचल्दैमा होइन तपाईँलाई अरूले चाहिँ यस्तो गर उस्तो गर भनेर आत्तिको अवस्थामा यता जाने उता नगर्नु होला, टिकेर बसिरहनु होला, म्युजिक सिकिरहनु होला, त्यही पनि नेपालको कल्चर के छ बुझ्नु होला। अनि त्यसपछि अब अडियन्सलाई चाहिँ कस्तो किसिमको गीतहरू दिने त्यो बुझ्नु होला। बुवा मम्मी फ्यामिली साथीभाइसँगै बसेर सुन्न मिल्ने गीत गाउनु होला। त्यो भयो भने पक्कै पनि तपाईँको हाइट वेट लेभल नेपाली म्युजिक प्रतिको एउटा सान नै अर्को हुन्छ भन्न चाहन्छु।
Alright, thank you so much. आफ्नो एकदमै व्यस्त हुन्छ नि, व्यस्त पनि अति नै धेरै व्यस्त हुनुहुन्थ्यो है, त्यो समयमा पनि हामीलाई समय मिलाइदिनु भयो, आइदिनु भयो, त्यसको लागि thank you so much. अन्तिममा जाँदा जाँदै माउन्टेन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? भर्खरै गीत रिलिज भएको छ, गीतको बारेमा पनि केही दुई शब्द।
एउटा मैले सेन्डी भाइरस रोग टाइपको होइन एउटा गीत लिएर आएको छु। प्रेममा चाहिँ प्रेम लागिसकेपछि त्यो असफल भएको खण्डमा के कसको केमिकल रिएक्सन हुन्छ मनमा भन्ने कुरालाई मैले यहाँ देखाउन खोजेको छु होइन। त्यो कुराहरू मनन गरिदिनु भएको छ सबैले। रोगै पिरती नाम दिएको छु यो गीतलाई चाहिँ। हाम्रो सदीक्षा छेत्री र म लगायत सम्पूर्ण टिमले चाहिँ राम्रो काम गर्नुभएको छ। हेरिदिनु होला, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु। अनि माउन्टेन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई न्यानो माया अभिवादन भन्न चाहन्छु। माउन्टेन टेलिभिजन फ्यामिलीलाई thank you so much भन्न चाहन्छु, स्पेसल्ली हजुरलाई thank you भन्न चाहन्छु।
Alright, thank you so much.
Thank you.
Alright, Sunil Giriji हुनुहुन्थ्यो हामीहरूमा आज, उहाँसँग एकदमै रमाइलो कुराकानी भइसकेको छ। अहिले पनि हामी कार्यक्रमको अन्तिममा छौँ। Thank you so much for watching till the end. हामी सधैँ भन्ने गर्छौँ, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्। यति भन्दै अर्को हप्ता नयाँ हस्तीका साथ उपस्थित हुने बाचाका साथ म अन्जिता र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।